अब यसमा चाहिँ विज्ञप्तिमा चाहिँ के भन्छ भने आफ्नो कार्यालयको योजना, निर्णय, घोषणा जस्ता कार्य जनमानस पुर्याउने लिखित सूचना विज्ञप्ति हो भनेको छ। अघिको चाहिँ हामीले कुनै कुराको कसैलाई काम गर भने त्यसमा चाहिँ हामीले कर्मवाच्य भनेर भनेको थियौँ। त्यो चाहिँ कसैलाई काम लाउने हिसाबले जस्तो फर्म भर्नु पर्यो भने उसको चाहिँ सबै डेटाहरू कलेक्सन, आफ्नो आफ्नो डकुमेन्टहरू के के कलेक्ट गरेर बुझाउनु पर्ने, सबै त्यो ब्याङ्कमा डिपोजिट गर्नुपर्ने जस्तो कामहरू हुन्छ, त्यसमा काम दिएको हुन्छ। तर विज्ञप्तिमा चाहिँ के हुन्छ भनेदेखि आफ्नो कार्यालयमा के के योजना बने, कस्तो योजना भइरहेछन्, अनि निर्णय के भएको छ, अनि घोषणा के गरेको छ, अनि त्यस्ता ती कुराहरू चाहिँ जनमानसमा पुर्याउने लिखित सूचना विज्ञप्ति हो भन्छ। यो चाहिँ मान्छेहरूसम्म जनमानसमा सर्वसाधारणमा पुर्याउने काम चाहिँ विज्ञप्तिले गर्छ। A press release is an official statement delivered to member of the news media for purpose of providing information, creating an official statement or making an announcement directly or for public release भन्छ। यसमा अब यो चाहिँ अरू हामीले जस्तो अब पब्लिक प्रेस रिलिजको लागि चाहिँ हामीले कस्तो हुन्छ भने कुनै हामीले विज्ञप्ति निकालेर यसरी हाम्रो यस्तो गरेका छौँ भनेर कुनै पत्र पत्रिकामा छापिदिनु भनेर भन्छौँ, अथवा कहिलेकाहीँ चाहिँ के गर्छौँ, हाम्रो यस्तो खालको चाहिँ हामीले यस्तो प्लान गरेको छ, यो प्लानलाई चाहिँ सबैलाई पुर्याइदिनु भनेर पत्रकारहरूलाई नै बोलाएर पनि हामीले गर्छौँ नि। त्यस्तो अब त्यो खालको चाहिँ प्रेस रिलिज गर्छ, आफ्नो बारेमा वर्णन गर्ने कुरा भयो विज्ञप्ति चाहिँ खास चाहिँ। अनि विज्ञप्तिका माध्यमहरू अघिको जस्तै हामीले पत्र पत्रिका, रेडियो, टेलिभिजन, अहिले चाहिँ जस्तो अनलाइनमा अरू कुरा पनि थप्न सक्छौँ हामीले, डिजिटल वेबसाइटहरू पनि हुन्छन्। अनि जस्तो हामीले मल्टिमिडियाका कुराहरू भयो, अनि फेसबुक, भाइबर यस्तो खालकोहरू पनि जान्छन्, यसबाट पनि हामी पठाउन सक्छौँ। अनि हामीले अघिको जस्तै सूचना लेखा जस्तै संस्थाको नाम विज्ञप्ति लेख्दा संस्थाको नाम बिचमा अघि हामीले सूचना लेख्थ्यौँ भने अहिले यसमा विज्ञप्ति भनेर लेख्छौँ। अनि यसमा पनि सम्बोधन गरिँदैन। अनि यो पनि एकभन्दा बढी व्यक्तिका लागि हुन्छ। अनि अन्तिमको देब्रेपट्टि मिति र दाहिनेपट्टि सम्बन्धित व्यक्तिको हस्ताक्षर, यसमा खासै फरक छैन सूचनाको र विज्ञप्तिमा।